नेपालमा सबैभन्दा बढी उत्पादन हुने भनिएको डोल्पामा गत वर्ष एकजनाले सरदर 200 वटासम्म यार्सा सङ्कलन गर्ने गरेको भए पनि यस वर्ष एकजनाले 25 देखि 30 वटा मात्रै यार्सा भेट्टाएको अनुभव सुनाएको डिभिजन वन कार्यालय डोल्पाका प्रमुख नरबहादुर छेत्रीले बताए। उनले भने, विगत 10 वर्षमा यस वर्ष धेरै हिउँ परेका कारण धेरै यार्सा पाइन्छ भन्ने आशामा डोल्पाका स्थानीय बासिन्दाहरूसँगै रुकुम पूर्व, जाजरकोट, जुम्ला लगायतका जिल्लाहरूबाट हजारौं मानिस यार्सा टिप्न आएका थिए, तर अपेक्षित रूपमा कम पाइएपछि फर्किन थालेका छन्। धेरैजना डोल्पामा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र सामुदायिक वन अन्तर्गतका हिमाली क्षेत्रका पाटनहरूमा यार्सा गुम्बा सङ्कलन गर्न जाने गरेका छन्। निकुञ्जले आफ्नो संरक्षण क्षेत्रमा यार्सा गुम्बा सङ्कलनको अनुमतिका लागि जिल्ला बाहिरका व्यक्तिहरूलाई रु 3000, जिल्लाभित्रका व्यक्तिहरूलाई रु 2000 र स्थानीय उपभोक्ता समिति आबद्ध व्यक्तिहरूलाई रु 500 शुल्क लिने गरेको छ। त्यस्तै डिभिजन वन कार्यालयले आफ्नो क्षेत्रमा सङ्कलनका लागि यार्सा गुम्बा प्रति केजी रु 30,000 दरले राजस्व लिने गरेको छ। गत वर्षको तुलनामा यार्साको उत्पादन घटेको स्थानीय बासिन्दाहरूले बताएका छन्। यार्साको गुणस्तरका आधारमा प्रति केजी रु 10 देखि 16 लाखसम्म स्थानीय स्तरमा व्यापारीहरूले खरिद गर्ने गरेका छन्। मुलुकभर हाल वार्षिक करिब 2000 केजीको हाराहारीमा वैध बाटोबाट विदेश निकासा हुने गरेको छ। यसबाहेक उत्पादनको 50% जति हिमाली जिल्लाका सीमाबाट तिब्बत चोरी निकासी हुने गरेको अनुमान छ। अन्तर्राष्ट्रिय बजारमा हाल यार्सा प्रति केजी रु 20 लाखदेखि 25 लाखसम्म बिक्री हुने गरेको पाइन्छ। कारोबार र राजस्वको दृष्टिकोणले अन्य जडीबुटीको तुलनामा यार्सा निकै महत्त्वपूर्ण भएकाले राज्यका तर्फबाट तत्काल स्पष्ट नीति आउन आवश्यक छ। विगत 2 सातादेखि चिनिया उपचार पद्धतिमा व्यापक रूपमा प्रयोग हुँदै आए पनि 2 दशक अघि मात्र नेपालले यसलाई चिनेको हो। विश्वभर यार्साका 500 भन्दा बढी प्रजाति अभिलेखीकरण गरिएका छन्। नेपालमा अहिलेसम्म यसका 11 प्रजातिको पहिचान भएको वन तथा भू संरक्षण विभागले बताएको छ। नेपालमा यार्साको प्रयोग खास गरी दम, क्षयरोग, लहरे खोकी, मृगौला रोग, फोक्सोमा खराबी, रक्तचाप सम्बन्धी समस्यामा निदानमा प्रयोग हुने गरिएको छ। शरीरको रोगसँग लड्ने क्षमताको विकास र अनियमित रक्तचाप रोक्न यसको प्रयोग भएको पाइन्छ। विक्रम सम्वत 2058 अघिसम्म यार्साको सङ्कलन, ओसार प्रसार तथा प्रयोगमा पूर्ण प्रतिबन्ध थियो। यसको उपयोगितालाई ध्यानमा राखेर 2058 पुस 16 गते यसको यार्सा सङ्कलन, ओसार पसार र प्रयोगमा फुकुवा गरिएको हो। चीन, हङकङ, मलेसिया र जापान यसको प्रमुख बजार हुन्।